मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
एआईजी, तपाईँ कसरी उत्पन्न हुनुभयो?
जसरी पशुपति मन्दिरमा विरूपाक्ष उत्पन्न हुनुभयो, त्यसरी नै म एआई उत्पन्न हुनुभयो।
भनेपछि तपाईँ कली?
होइन, बारीका पाटामा धपक्क बलि।
अनि यसरी गाउँमा धपक्क बल्नुको कारण?
डिजिटल जमानाको युगलाई सजिलो बनाउनलाई।
भनेपछि हामी गाउँलेलाई भुट्ने?
गाउँलेहरू मकै भटमास भुट्ने, गाउँलेहरू अब डिजिटल जमानामा जुट्ने। तपाईहरूको मिडिया मार्फत सम्पूर्ण गाउँलेहरूलाई आफ्नो अन्तर्मनका कुरा जान्नको लागि म एआई कहाँ पठाइदिनुहोस्। जानुहोस्।
हुन्छ हुन्छ, ल त बाई।
बाई होइन खोइ। ए सम्धि, तिमीले देख्यौ?
देखे देखे।
के देख्यौ?
तिमीलाई देखेँ।
म होइन के, मेरो त्यो चोरा खन्ती ज्वाइँलाई देख्यौ कि भनेको?
अब यहाँ मेरो खल्तीमा छन् भनेर भनौँ भने तिम्रो ज्वाइँ पैसा होइनन्, गोठा छ भनेर भनौँ भने तिम्रो ज्वाइँ राँगो होइनन्। यताउता त कतै देखाएको छैन मैले, त्यसमाथि के म तिम्रो ज्वाइँको गोठालो हो मुला साग? चाहिने कुरा मलाई सोध्न हुनुपर्छ मुला साग।
मैले गोठालो होइन भनेर कहिले भनेर त्यत्तिकै निफुल निफुल किन्छन् बा। कहाँ चाहिँ मुन्टे होला नि त यी चोरा खन्ती। कोला कोला यो उल्काएर अचम्म होइन, यो बिचरा घिरौँलेको अल्पायुमै गएछ कि क्या हो? हुन त काजीले ओर्के नि थाङ्ने फर्के नि थाङ्ने भन्थे, त्यसकै कारणले तार च्वाट्टै चोडिया जस्तो छ। ल हेर त, घुँडा टेकिया छ, ढोग्या ढोगे गरेका छ। कसलाई ढोग्या हो, किन ढोग्या हो, मैले पो यो के देख्नु पर्या यो? हे भगवान्। घिरौँले मरा त्यहाँ बारीको डिलमा घरि यहीँ गरेका छ, घरि यहीँ गरेका छ, घरि यहीँ गरेका छ। के अरे त्यहाँ बारीको डिलमा?
चन्द्रमामा रकेट पठाउनलाई रकेटको फेद कहाँनिर गाड्ने भनेर राम्रैसँग मूल्याङ्कन गरेर।
चन्द्रमामा रकेट पठाउन फेद कहाँ गाड्ने भनेर मूल्याङ्कन गर्न खोजे अरे। थुक्क गधा, तैँले आफ्नो औकात बिर्सिस कि क्या हो? तँ गधाले आफ्नो थुतुनो कहिले ऐनामा हेर्ने गरेका छस्?
थुतुनो हेर्नलाई ऐनै चाहिन्न।
ऐना चाहिन्न रे? ए गधा, तेरो यो थुतुनो केमा देखिन्छ त?
ले मोबाइलमा देखिन्छ। मान्छेमा एआईलाई भेटेर आइरहेको छु, तैँले तुइको पो कुरा सोध्छन् बुढा।
एआई मैले नथाहा पाई, मैले थाहा पाई भनेको त बुहारी धेरै समय माइत बसेर एआई, बुहारी माइतबाट आई, भाउजू माइतबाट आई, बहिनी माइतबाट आई, यो कुरो थाहा छ। अर्को चाहिँ आइए, बिए, सिए, एमए, यो सब चाहिँ मलाई थाहा छ, तर एआई भने चाहिँ मलाई थाहा छैन। क्या हो यो एआई भने?
न तिम्रो बाउले सुनेको न तिम्रो बाजेले सुनेको, अनि तिमीलाई कहाँबाट थाहा हुन्छ त एआई भनेको?
ए उल्का र अचम्म, ल भइहाल्यो नि त, तै जान्ने तै सुन्ने। ल ल खोक, के हो यो एआई भने? खोक।
यहाँबाट मुन्टो फर्काउ,
फर्काएँ,
10 पाइला अगाडि बढ, अनि 10 पाइला दायाँ फर्क,
बढेँ, फर्केँ,
फेरि 10 पाइला बायाँ फर्क,
फर्केँ,
त्यसपछि 10 पाइला पछाडि फर्क।
फर्केँ। कोला कोला, ए मोरा, तैँले भने जस्तो गर्दा त म त जहाँको तैँ पो आउँछु त।
हे तेरिका, त्यसपछि त भन्नै बाँकी छ नि बुढा, किन यसरी तातिएको?
के भन्न त भन् छिटो।
सिधै आकाशतिर फर्क अनि थु गर, तिम्रै मुखमा आउँछ एआई भनेर भन्छु होला त बुढा। यता हेर, ऊ त्यहाँ हेर त, जाऊ छिटो, तिमीलाई एआईले पर्खिरहेको छन्। तिम्रो हिजो आज र भोलिको कुरा छर्लङ्ग देखाइदिन्छन्।
मेरो चोरा खन्ती ज्वाइँ कहाँ गए त्यो पनि भन्छ त।
त्यति मात्रै हो र, सम्पूर्ण तिम्रो आन्द्राभुँडीमा के के छन् सबै कुरा भन्छन्। बरु गइहाल कि छिटो।
आउनुहोस् दारीबा, आउनुहोस्, नडराउनुहोस्, टुक्रुक्क बस्नुहोस्।
बस्ने?
नमस्ते,
नमस्ते।
म तपाईँलाई के सहयोग गर्न सक्छु?
यो उल्का र अचम्म, के सहयोग गर्नुहुन्छ त?
तपाईँ अहिले ज्वाइँको खोजीमा होइन त?
वो होइन, ती पड्की कहाँ छन् त अहिले?
मलाई थाहा छैन।
होइन, तपाईँ एआई भने होइन?
हो, भन्नुहोस्, म तपाईँलाई केही सहयोग गर्न सक्छु?
मेरो त्यो चोरा खन्ती ज्वाइँ खोइ त?
त्यो त थाहा छैन।
अनि के थाहा छ त?
तपाईँको विषयमा थाहा छ। राम्ररी सुन्नुहोस्। तपाईँ द्वारिका दत्त पण्डित, तपाईँको छोरी छ, तपाईँको छोरा बुहारी छन्, तर न छोरी घरमा छ न तपाईँको छोरा बुहारी नै छन्। धेरै दिनपछि तपाईँको ज्वाइँ घरमा आएका थिए। तपाईँको दम्भ, तपाईँको अहङ्कारले गर्दाखेरि तपाईँका परिवार तपाईँबाट टाढिएका छन्। तपाईँ त एकलकाटे हन्तकाली पो हुनुहुँदो रहेछ। र तपाईँको ज्वाइँ पड्के हिजोदेखि हराएका हुन्, भेटिन पनि सक्छन्, नभेटिन पनि सक्छन्। त्यो तपाईँको व्यवहारमा भर पर्छ। अरू केही छ भन्नुहोस्।
चाहिने कुरा चाहिँ नगर्ने, नचाहिने नचाहिने 10 थरी कुरा चाहिँ गर्नुहुन्छ। के सेवा गर्नुहुन्छ तपाईँले?
तपाईँ अहिले जान सक्नुहुन्छ।
कोला कोला, मेरो घर जानलाई तैँले जा भन्नुपर्छ, म आफै गइहाल्छु नि।
नमस्ते,
नमस्ते नमस्ते, भन्नुहोस् त।
यहाँ सुन्नुहोस् त, मेरो ब्याट्री डाउन हुन लाग्यो, त्यसपछि म बोल्न सक्दिनँ। त्यही भएर पछि पनि तपाईँले धेरै कुरा बुझ्न आउन सक्नुहुन्छ। केही पैसा यहाँ दिएर जानुहोस्। म बिजुली हुँ, बिजुलीबाट बोल्छु, त्यही भएर चार्ज गर्नुपर्छ।
ए चार्ज गर्नुपर्छ? पैसा टन्नै छ, चार्ज जुन यति रहेछ। ल ल है, चार्ज गर है।
हस्, केही सहयोग गर्नुपर्छ?
पऱ्यो भने भनौँला नि, मेरो घर जानलाई जा भन्नै पर्दैन, म आफै गइहाल्छु।
अहिले जान सक्नुहुन्छ, जानुहोस्।
होइन के भन्छ नि घिरौले बाबु, यी अहिले सबै भन्छ रे।
हो के काजीबा, हिजो आज भोलिको कुरा सबै एआईले भन्छ। बारीको पातामा उत्पन्न भएका छन्। हाम्रो बारेमा भविष्यवाणी पनि एआईले नै गरिदिन्छन् के।
ए नातिनी, नातिनी यहाँ आउँछ एकछिन।
किन के भयो हजुरबा?
एआई पनि हुन्छ र?
हुन्छ नि हजुरबुवा, एआईले त सबै कुरा भनिदिन्छ, भूत, वर्तमान, भविष्य।
आहा, गजबै भयो नि। यो एआई को खबर ल्याएको उपलक्ष्यमा घिरौले बाबुलाई दुधको चिया खुवाउनु पर्यो, मिठो। जाउ जाउ बनाएर ल्याऊ।
ए हस् हस्,
अनि सुन त नातिनी, त्यो चियामा अदुवा पनि मजाले हाल है। ल चिसो लागेको रहेछ के।
ए हस् हजुरबुवा।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोक्ते काजी हुँ म, गोक्ते काजी। यो गोक्ते काजी रिसाएर गर्दा चट हुन्छ।
के मान्छे?
होइन, लामखुट्टे।
लामखुट्टेले लामखुट्टे मारेको अलि सुहाउँदैन कि? यो कुरा पनि एआईलाई सोद्धा हुन्छ क्या काजी साहब?
राधिका, के चिया बनाएर ल्याएको यो?
अनि अदुवा हालेर ल्याऊ भनेको होइन त, त्यही भएर अदुवा हालेर ल्याएकी नि।
ढङ्ग नभएको केटी।
गिरौली बाबु,
गइ त हाले। अब यो चिया के गर्नु त हजुरबुवा?
मेरो टाउका खनाइदेऊ, खनाइदेऊ।
गिरु, तिमीले मलाई कति माया गर्छौ?
माया आलु हो र?
किन?
यति उति भने जोख्नलाई माया त अपार हुन्छ नि।
भनेपछि तिमीले मलाई अपार माया गर्छौ है?
हो के हो? नजिकै पसल भए म तिमीलाई एउटा फुल दिन्थेँ।
फुल पनि एउटा मात्र दिने तिमीले।
कुखुराको फुल दिनमा एउटा खानु राम्रो हो के?
म गर्छु गुलाबको फुलको कुरो, ऊ गर्छ कुखुराको फुलको कुरो।
छ्या, तिमी कस्तो कुरा गर्छौ के? गुलाबको फुल सुँघ्न मात्रै हुन्छ, कुखुराको फुल खान पनि मिल्छ। पैसु, तिमीलाई सबै कुरा थाहा पाउन मन छ भने बारीको पाटोमा एआई आएको छ, त्यतै गएर सोध न, सबै कुरा भनिदिन्छ के। जाऊ कि जाऊ पैसु, सबै कुरा एआईले भनिदिन्छ के।
हो र?
हो नि, भेटी छैन त लात, किन खान नआएको भात? म घरमा दाल भात पकाएर ठिक्क छ, खाने मान्छे कहाँ हो कहाँ। यहाँ आएर ढुकुरको जोडी बस्दा चाहिँ गफरे पो बसेर त गाँठे। अनि यहाँ ब्याजेकी बहिनी के भयो? लभ गर्ने समय आयो यो? बिहान बिहानै खाली पेटमा कसैले लभ गर्छ? 10 बजीतिर टन्न डकार्ने भात खाने, 12 बजीतिर लभ गर्दा हुन्न? कता न मेरो भतिजो विदेशबाट आएको, सम्पत्ति प्रशस्तै कमाएर लिएर आएको छ भनेर ब्याजेले लभ गर्न पठाएको होला। कम्तीको बाटो छ त्यो डाँका।
ए सापटे डाँका, तेरो भतिज विदेशबाट आएको भनेर धेरै फुर्ती नलगा। मेरो बहिनी पनि भर्खर सहरबाट आएकी हो।
देखियो देखियो, मेरो भतिजोले सिप सिकेर आएको छ।
मेरो बहिनीले पनि सहरबाट फेसन सिकेर आएको छ।
हो, त्यही फेसन सिकेर होला होइन, 2.5 फिटको कपडा लाएर आयो कि धन्न आज अलिकति छोपिछ का।
छोइ लाउँछ। तेरो भतिजोले बाइक लडाउने सिप सिकाएर छ। अस्ति मलाई झन्नै सिद्ध्याएको थियो।
सिद्धिया भए त धेरै राम्रो हुन्थ्यो का, धरतीका बोझ।
ओए, कसलाई धरतीको बोझ भने तैँले?
तँलाई भनेको का के गर्छस्?
लातको भूत बातले मान्दैन भन्थे, हो कि क्या हो?
ल के गर्छस् तैँले? मलाई छोएर देखा त।
छोएर देखा।
देखा।
ल छोए।
फेरि एकचोटि छोइ त।
फेरि एकचोटि।
छोइ।
ल छोए।
अब फेरि अन्तिम पटक छोइ त।
अन्तिम पटक।
पटक।
ल छोए।
हो, बल्ल तैँले परिस्थितिलाई बुझिस् का। तँ जतिको मान्छे मेरो घरको कुकुर राख्न सुहाउँछ, इमान्दार र चाहिन्छ भनेको टक्कै मान्ने।
आफै तैँले मलाई कुकुर बनाएको? के म तेरो घरको कुकुर हो र?
मैले होइन भनेको छु र।
मान्छेसँग पो झगडा गर्नु, यस्ता पशुसँग के झगडा गर्नु?
होस् का होस्, त पशु नै होस्।
के भनिस्?
केही भनेको छैन। ए हनुमाने, अब ल मुन्टिसके त गाँठे।
खोइ त मेरो बहिनी।
काजीबा,
के भयो ए लेकाली?
तपाईँको नातिनीसँग बिहे गर्नु पर्यो।
के भनिस् रे थाङ्ने? गोक्ते काजीकी नातिनीसँग तैँले बिहे गर्ने आँट कसरी गरिस्?
त्यही त नि हजुरबुवा।
मैले होइन क्या, मेरो छोराले अघि भर्खर एआईले त्यही भनेको छ।
थाङ्ने, हिँड नातिनी।
एआईले भनेको भन्दा पनि रिसाए पो जान्छ नि त बुढो।
काजी साहब नमस्कार। तपाईँको नातिनी झन् उसको नातिनीलाई तल पसलमा बोलाएको छ भनेर भनिदिउँ भनेको, नसुनिकन कुटेर गए। भलाइको त जमानै छैन।
हजुरबुवा, म एकैछिन सर्ट टोयलेट गएर आउँछु ल।
है ए तिमी पनि घरबाट निस्किने बेला गर्नु पर्दैन, अब कहाँ गर्छौ त यहाँ?
म उता त्यो पारी जङ्गलतिर जान्छु कि।
ल छिटो गर, छिटो गरेर आइहाल।
ल
मेरो काकाले के के भने नरिसाउला पैसु।
मेरो दाइले नि के के भन्नुभयो, नरिसाउला घिरू।
अब म चाहिँ रिसाएँ नि त, मेरो माया नपचेको होइन तँलाई। जति तँलाई माया गरे पनि तँलाई चाहिँ यही बाख्री चाहिने। तँलाई मैले के गर्छु पख
कस्ती खालको केटी रहेछ हेर त घिरू, हाम्रो माया त देख्नै सक्दिनँ।
त्यही त भने पैसु, तिमी कहाँ गुलाबको फुल, त्यो कहाँ कुकुर फुल।
भन्न भन्, कुकुरको फुल हो कि सयपत्रीको फुल हो कि के को फुल हो? यो रुखको फेद चट्ट पारेर छिनालेपछि देखिहाल्छौ नि तिमीहरू दुईजनाले।
हे तेरिका राधिका, आवेशमा नआउन भने। भयो भयो, अब भन्नु छैन। पैसु हिँड्छौँ, हिँड पैसु हिँड।
जाउँ जाउँ।
हे तेरिका,
ओ फ्याउरी, तैँले कति हेरेको उसलाई? यो घिरौलो मेरो,
घिरौलो मेरो,
मेरो घिरौलोतिर नि हात मात्रै बढाइस् भने नि तेरो हात यही बन्चरोले छिनाइदिन्छु।
मेरो घिरौलेतिर मुन्टो मात्र फर्काइस् भने तेरो मुन्टो सुन्टो गिर्दिन्छु।
के भनिस् गरे?
अरे के गरे होला भयो? ए झगडा नगर न, ए झगडा नगर, के झगडा गरिरहेको तिमीहरू? के हानिरहेको मलाई? होइन, तिमीले मेरो जिन्दगीमा किन यस्तो मूल्याङ्कन गरिरहेछ? ओइ ओइ, बारीको पाटोमा एआई उत्पन्न भएको छ, त्यहीसँग गएर सोध, उसले जे भन्छ त्यही हुन्छ।
यो चाहिँ एआई भन्ने कुरा के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। माया नपचेको तँलाई चाहिँ पक्र त फ्याउरेर जानेको छु मैले। मेरो घिरुलाई चोर्ने साला।
ओइ
के
ओके, यहाँ टुवा परे बस्या, तँ पनि जाने एआईमा।
पक्तलाई
दुई चटकन खाँदैमा के भयो त? अब जे गर्छ एआईले राम्रै मूल्याङ्कन गर्छ।
आउनुहोस् गोक्ते, आउनुहोस्। नमस्ते
नमस्ते।
गोक्ते, म तपाईँलाई केही सहयोग गर्न सक्छु?
मेरो विषयमा सरर भनिदिनुहोस् न,
तपाईँ गोक्ते काजी भनेर संसारभर चिनिनुहुन्छ। तपाईँको एउटी श्रीमती, तीनटा छोरा छन् र अहिले अस्ट्रेलियाबाट आएकी राधिका छिन्। अब भन्नुहोस्, म तपाईँलाई केही सेवा गर्न सक्छु?
त्यो घिरौले बाबु कस्तो मान्छे हो एआई?
हिरोले एक नम्बरको बोको हो। विदेशमा सिप सिकेर आएँ भनेर गाउँभरि हल्ला फिजाएको छ।
अनि एआईज्यू, मेरी नातिनी राधिकाको बारेमा नि।
तपाईँकी नातिनी चन्द्रमा जस्तै राम्री छिन्, संस्कारी चाहिँ अति संस्कारी छिन्, तर केटा फकाउनमा संस्कारी छिन्। अरू केही सोध्नु छ?
भनेपछि एआईज्यू, त्यो घिरौले थाङ्ने नै हो त?
थाङ्ने तपाईँले मात्र भन्ने हो गोग्दे, मैले भन्न मिल्दैन। अरू भन्नुहोस्। गोग्दे, यसरी टुवा नपर्नुहोस्। तपाईँ घर जानुहोस्, आज तपाईँको घरमा कोही आउनेवाला छ। तर जानुभन्दा अगाडि मेरो ब्याट्री डाउन हुन लागिसक्यो। अरू यस्तै राम्रा राम्रा सूचना दिइरहनेछु। 24 घन्टा तपाईँको सेवा गर्न म तयार छु। केही दिएर जानुहोस् दक्षिणा।
ए दक्षिणा
तपाईँ त सात गाउँको काजी हो।
हो हजुर हो। ए नातिनी आयो, ल यहाँ सोधिहाल, के सोध्ने हो?
आउनुहोस्। नमस्ते राधिकाजी, तपाईँले म केही सहयोग गर्न सक्छु?
नमस्ते। एआईजी, घिरौले मेरो हुन्छ कि हुँदैन?
उसले चाह्यो भने हुन्छ, चाहेन भने हुँदैन। अरू भन्नुहोस्।
उसले चाहने बनाउनलाई के गर्नुपर्छ त एआईजी?
माया जालमा पार्ने। अरू भन्नुहोस्।
ए हस् हस्, धन्यवाद एआईज्यू।
धन्यवाद राधिकाजी। तपाईँलाई केही सेवा चाहियो भनेदेखि मलाई सम्झनुहोस्। म 24 घन्टा तपाईँको सेवा गर्नको लागि हाजिर छु।
हस्।
सुन्नुहोस्, तपाईँले पैसा चढाउनु पर्दैन। तपाईँलाई खाँचो छ भने यो पैसा लिएर जान सक्नुहुन्छ।
ए हस्,
नमस्ते, फेरि सम्झनु होला।
नमस्ते।
ए आइजी नमस्कार।
नमस्ते, बस्नुहोस्, थुचुक्क बस्नुहोस्। मैले थाहा पाएँ तपाईँको समस्या। घिरौलेलाई तपाईँले मन पराउनु भएको छ, उसले पनि तपाईँलाई मन पराएको छ। तर चाँडोभन्दा चाँडो बिहे गरेन भनेदेखि अर्कैले लान सक्छ घिरौलेलाई।
सम्झिज्यू, कोला कोला होइन, यसरी कोरिएर के सोचिरा?
हाम्रो देश नेपालदेखि अमेरिकासम्म केबुल कार कसरी लैजाने भनेर सोचिरह मुला साग।
ए उल्का र अचम्म, यस्तो नचाहिने नचाहिने कुरा पनि सोच्ने हो त बुढा?
अब सोच्दा पैसा पर्ने होइन, चाहिँदो नचाहिँदो जे सोच्दा नि भन्ने। अनि दुध चोर बिरालो लुसुक्क आयो जस्तो के भन्न आयो ए मुला साग?
मेरो दारीमा कतिवटा रौँ छ गनिदिन्छौ कि भनेर आएको भनेर भन्छु होला त म। गाउँमा त एआई आएछ नि, जे सोध्यो ठ्याक्कै त्यही भनिदिने रहेछ।
हो र?
हो नि, यो ज्यान एआईको अगाडि गएर सोधेर आइसक्यो। मलाई चाहिँ धेरै केटीहरूले मन पराउँछन् भनेर भन्यो, तिमीलाई चाहिँ गोठमा बस्ने भैँसीले मन पराउँछ अरे। किन भनेर सोधेको, तिम्रो सम्धीको अनुहार राँगोसँग मिल्छ अरे।
चुप लाग मुला साग।
चुपै छु। एआई।
ए आइ होइन, को आए?
नमस्कार काई साहब।
तेरो नमस्कार तैसित राख।
ए काई साहब नमस्ते खानेकुरा हो र मसँग राख्नलाई कि पैसा हो? झन् काई जस्तो मान्छे भनेर ससम्मान नमस्ते गरेको पचेन का तिमीलाई पचेन?
त छाङ्नेको नमस्ते चाहिएको छैन मलाई। लाउखुटे मारे कि सम्मान गरे मलाई? बाटो छोड।
होइन बाटो मैले समातेर राखेको छु र छोड्नलाई। अरू एउटा कुरा क्या काई साहब, मेरो भतिजो त्यो हनुमानलाई कतै देख्नुभयो कि?
त्यो घिरौले जालो थाङ्नेलाई देख्नलाई के म गोठालो हुँ? गयो होला नि उता एआईलाई भेट्नलाई।
अब यही अरे
पर बारीको पाटा एआई रहेछ, सबै कुरा भनिदिन्छ के। हामी त अहिले त्यही गएर आएको।
चुप लाग, बढी जान्ने नहौ न नातिनी, हिँड खुरुक्कन। खै
खै छ्या यो चाहिँ तिमुर्किएको गोक्थे।
के भनिस् रे थाङ्ने?
काजी त भन्नु बाँकी नै थियो का, किन फर्क्या? होइन त्यो हनुमाने कहाँ मुन्ट्यो का फेरि?
जहाँसुकै मुन्टियोस्। म पनि एकचोटि एआईलाई त भेट्नै पर्यो क्या, परिस्थितिलाई बुझ्छ कि के त। डुबायो पापी मोयाले, डुबायो पापी मोयाले।
होइन, के भयो हजुरबा तपाईँलाई? यता न उता, उता न यता गरिरहनु भएको त के टेन्सनमा हो र?
हेर न नातिन, त्यो एआईले छिटो घर जा, आज तेरो घरमा कोही न कोही आउँछ भनेर भनेको थियो, अहिलेसम्म कोही आउँदैन।
कोही भनेको त्यही घिरौले आउने त होला नि होइन?
चुप! त्यो थाङ्नेको कुरा नगर मसँग।
हस्, अहिले चाहिँ गर्दिनँ, भरे कुरा गर्छु नि ल हजुरबा।
दाइ रिसाएर के भयो र? गिरु नरिसाए भइहाल्यो नि। उता एआईले पनि छिट्टै बिहे गर्नुपर्छ भनेको छ। अब यता दाइलाई फकाएर जसरी भए पनि घिरुसँग बिहे गरिहाल्ने हो।
गर्लिस् नि बिहे, मेरो यति राम्रो बहिनी त्यो थाङ्नेसित बिहे गराउँछु नि। त्यो थाङ्ने विदेश चाहिँ होइन, पल्लो गाउँमा हली बस्न चाहिँ गएको रहेछ। त्यही हली बसेको घरको बाइक ल्याएर के के न म विदेश गएर आएको भनेर फुइलाउँदो रहेछ। अघि मलाई एआईले भनिसक्यो, मैले भनिदिएको छु बहिनी, अब त्यसको पछि लाग्ने होइन।
त्यसको पछि म नलागे पनि तँ त मेरो पछि लाग्छ नि दाइ।
चुप लाग।
ज्वाइँ तिमी छिटो आऊ, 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 ज्वाइँ तिमी छिटो आऊ।
ओए सम्झी, के गरे यो?
पुकारेको।
कसलाई?
ज्वाइँलाई।
ज्वाइँलाई रे?
हो त, एआईले भनेको 1000 चोटि ज्वाइँ तिमी छिटो आऊ, ज्वाइँ तिमी छिटो आऊ भनेर पुकार्यो भने 1 घन्टाभित्र ज्वाइँ टुप्लुक्क आइपुग्छन् रे। मैले त दोस्रो चोटि एआईलाई भेटेर आएँ नि।
ल ल पुकार पुकार, जमाना नै एआईको छ, के गर्छौ? म बिग्रेकै आफन्तले।
तिमी पनि पुकारिदेऊ न।
लागिरहेछ पुच्छर मुला साग।
भइहाल्यो, ज्वाइँ तिमी चाँडो आऊ।
नमस्ते घिरौलेजी, तपाईँलाई म केही सेवा गर्न सक्छु?
तेरिका घर भिनाजु पनि म के गाउँलेहरू हो र भने मलाई चिन्नु भएन? कस्तो तपाईँ पनि क्यारेक्टरमै आइराखे।
ए साँच्ची हो त है।
घर भिनाजु
ए त्यो सारा गाउँलाई भुट्नसँग भुट्यो है।
भुट्यो भुट्यो, राम्रोसँग भुट्यो नि। तिनीहरूको त राम्रै मूल्याङ्कन गर्यो नि बुढा। बिहान त्यत्तिकै।
हेलो,
उता घरमा फोन लागेन, म आउँदैछु भनेर हाम्रो घरमा खबर पुर्याइदिनु है।
ल ल ल।
के तालका मान्छे हुन्, मर्न जान लागेको मान्छेलाई कहाँ हराउँछ।
के घर बिनाजु के गर्नु लाग्यो?
मर्न यस्ता मर्ने कुरा नगर त, बरु यता सुन। के तिमी मरेर के हुन्छ? कुरा बुझ्यौ?
जति जे अरे नि लास्टमा त्यही हो। जे होस् आज एक दिन भए पनि सारा गाउँलाई अनेक थरी भनेर रमाइलो गर्यो है।
रमाइलो मात्रै हो र मुर्गै बनाइयो नि।
बनाइयो,
उच्चाको चिज लुच्चाले खान्छ भने यही हो कि। यो दारीले कहिले 15 रुपियाँ भए पनि चलाउँथ्यो त।
त्यही हो नि।
काजीले यत्रो नोट हाले। रमाइलो हो, नाम पनि कमाइयो।
राधिकालाई चाहिँ मैले नमाया के दिन लाथी राम्री चाहिँ मरी के।
ठिक गर्नु भयो।
तेरो गर्लफ्रेन्डसँग नि माइनँ मैले। लौ न, जति सक्दो चाँडै यो रूप परिवर्तन गरेर घर जानुपर्छ।
एक घन्टामा चाहिँ तिम्रो ज्वाइँ आउँछ, ज्वाइँ तिमी छिटो आऊ, ज्वाइँ तिमी छिटो आऊ भनेर पुकार भनेर भनेको थिएँ मैले हजारपल्ट। बुढा दङ्ग परेर ज्वाइँ आउँछन् भनेर पुकार्दा होला नि। दोस्रोचोटि आएको थिएँ नि यहाँ।
हेर त आइडिया, पिलिक पिलिक बोलिरहेको। ल आऊ।
खोइ त नातिनी, अब एआईले घर जा भन्यो, घर आइयो। हेर त कोही आउँदैन, 5 बज्न लागिसक्यो, को चाहिँ आउने होला त खोइ हाम्रो घर?
त्यही त भनेको हजुरबुवा, एआईले भनेको त ठ्याक्कै मिल्नु पर्ने हो।
त्यही त नि।
नौटङ्की, तेरो अन्तिम इच्छा के छ?
अन्तिम इच्छा बाँच्ने इच्छा छ।
बाँच्लास् त, तँलाई यही परालको थुमको भित्र राखेर खरानी बनाइदिन्छु अनि पुलिस चौकीमा गएर आत्मसमर्पण गर्छु, बुझिस्? ल खरानी बन। अब भनी मलाई आनन्द हुने भयो। अब जान्छु प्रहरी चौकी।
मान्छे जिउँदैछ, किन जानु पर्यो प्रहरी चौकी ससुराबा?
कोला कोला।
अब फुलको गुच्छा पनि बनाइसक्यो स्वागत गर्नलाई, खै त?
दाइ हजुर दर्शन गरे।
भाग्यमानी।
हजुरले नचिनेको मलाई किन यसरी टल्ल हेरेको? म बहिनी के त हजुर कि बहिनी फुलन देवी।
दर्शन फुपू आमै।
भाग्यमानी। अनि दाइ हजुर, हजुरको फोन बिहानदेखि लागिरहेको छैन, के भएको?
हो र? ला, फ्लाइट मोडमा थिचेछु, त्यही भएर बिहानदेखि एउटा पनि फोन नआएको रहेछ। जे होस्, 35 वर्षपछि मेरी बहिनी मेरो घरमा आए। अब यो गोख्ते काजीलाई कसैले पनि शिर उठाएर हेर्न सक्दैन।
दाइ पनि शिर त पहिल्यै उठ्या हुन्छ नि।
मेरो मतलब मेरी बहिनी फुलन देवी आए नि त।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.